नमस्कार। दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा तपाईलाई स्वागत छ। म सरोज थापा। देशमा मनसुन सुरु भएदेखि नै पहाडमा पहिरो र तराईमा डुबानका घटनाहरू बढ्दै गइरहेका छन्। प्रत्येक वर्ष यस्ता घटनाहरू वर्षा सुरु भएसँगै किन आउँछन् र विशेष गरी नेपालको तराई क्षेत्रमा भारतले निर्माण गरेका, नेपाली सीमासँग जोडिएका क्षेत्रमा निर्माण गरेका ड्यामको कारणले गर्दा देखिएका समस्याहरू के हुन्, भारतले यस्ता ड्यामहरू किन निर्माण गर्छ र यस्ता समस्याहरूबाट हामी कसरी छुटकारा पाउन सकिन्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। हामीसँग छलफलका लागि प्राध्यापक डाक्टर भोला घिमिरे हुनुहुन्छ। उहाँ भारतको आईआईटी बम्बई विश्वविद्यालयबाट पानी संसाधन विषयमा विद्यावारिधि गर्नुभएको छ। साथै उहाँ पुलचोक इन्जिनियरिङ क्याम्पसका उहाँ प्राध्यापक हुनुहुन्छ। उहाँसँग यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई सर।
नमस्कार।
जस्तो विपदको अवस्थामा सधैँ प्रत्येक वर्ष बर्खाको समयमा यस्ता खाले समस्या उत्पन्न हुन्छन् सर, यो विपदलाई सामना चाहिँ कसरी गर्ने?
अब प्रत्येक वर्ष भने त अब हाम्रो पानी भनौँ न, पानीको चाहिँ के छ भन्नु भने ट्रेन्डै हामी मनसुन र हिउँद भन्छौँ। हाम्रो मनसुनमा चाहिँ मोर देन 70% पानी पर्छ।
हजुर,
वर्षभरिमा पर्ने पानीको 70% भन्दा बढी पानी चाहिँ मनसुनमा मात्रै पर्छ, जुन 4 महिनाभित्र पर्छ। जुन, जुलाई, अगस्त, सेप्टेम्बर भन्छौँ हामीले भन्दा, असार, साउन, भदौ, होइन।
भदौ।
अब यो जुन, जुलाई, अगस्त, सेप्टेम्बर, जुनभन्दा अगाडि चाहिँ जुन सुरु हुन्छ त्यो प्री मनसुन भन्छौँ, पछाडिको चाहिँ पोस्ट मनसुन भन्छौँ। अहिले चाहिँ यसपालि अब सधैँ नै हुन सक्दैन, किनभने यो साइकल त फरक फरक हुन्छ, भने मतलब समय वर्षअनुसार चेन्ज पनि भइरहेको छ। तर यसपालिको सिचुएसनमा चाहिँ यो साइकल प्री मनसुन भनेर जुन हामीले हाम्रो मनसुनभन्दा अगाडि आउने पानी भयो त्यो लामो समय आइदियो। त्यो लामो समयले गर्दा पहिला चाहिँ यहाँको जमिनको जुन पानी लिन सक्ने क्षमता थियो पहिले उसले लिइसक्यो। अब त्यसपछि अहिले आएको पानीले चाहिँ गर्दाखेरि अब त्यो जमिनको सोसेर जान सक्ने क्षमता त घट्यो। त्यो घटिसकेपछि पानी त्यति ठुलो त होइन, त्यति ठुलो नहुँदा नहुँदै पनि धेरै सोच्न सक्ने क्षमता कम भएको कारणले गर्दा अब यो चाहिँ सुरुवात भयो। अब यो नर्मल ट्रेन्डै हो, यो सबै साल हुन्छ। कुनै कुनै साल ड्राई इयरमा पानी कम पर्न सक्छ, त्यो बेला नदेखिया हुनसक्छ, नत्र यो साइकल चाहिँ भइराखेको छ। जस्तो हामीले यस्ता फ्लडहरू पूर्व पश्चिममा बेला बेलामा भोगिराखेकै छौँ है। अब 2046 को चाहिँ मलाई राम्रो सम्बन्ध छ, त्यो बेला नारायणघाटमा त्यो बेला त क्लाउड बर्स्टै भएको थियो। 2046 नेपाली इयरमा चितवन भरतपुरै डुबायो, नारायणघाट डुबायो भनेर मान्छे भागाभाग भएको थियो, नारायणघाट बजारमा डुङ्गा लागेको थियो है। अब यी केसहरू त नर्मलै हुन्। अब यसलाई कसरी जोगिने भन्ने हाम्रो चाहिँ नि मेन इम्पोर्टेन्ट पार्ट हो।
भन्ने कुरा हो। ठिक छ सर। जस्तो कि पानी प्रत्येक वर्ष फरक फरक प्रकृतिको स्वभावको पानी आउन सक्छ, पर्न सक्छ, त्यो प्राकृतिक नियम पनि होला। तर प्रत्येक वर्ष अझै पहाडमा भन्दा धेरै ठुलो समस्या भनेको हाम्रो तराईमा देखिन्छ, किन सर?
अब तराईमा त पानी के भन्दा पानी जहिले पनि माथिबाट तल बग्ने चिज हो, तराईबाट माथितिर त पानी बग्दैन अग्लोतिर, र भनेपछि पहाडतिर परेको पानी पनि सबै तराईमै जाने भयो, तराईमै पनि आफै पानी पर्छ र पानी पर्ने अनि पारी पर्ने
सर त्यो त प्राकृतिक नियम नै भइहाल्यो। हामी हाम्रो छिमेकीको कारणले गर्दाखेरि पनि हाम्रो तराईमा झन् ठुलो समस्या पर्या हो कि सर?
त्यहाँ म आउँछु। तर पानी पर्ने इन्टेन्सिटी भनेको एक घन्टामा पानी कति मिलिमिटर पर्छ त, कति अग्लो पर्छ, यदि पानी जोगाएर राखियो भने कति अग्लो पर्छ त भनेर हामी प्रति घन्टा हुन्छ भन्ने हिसाबले हेर्छौँ। त्यो करिब करिब चाहिँ तराईमा हेर्ने हो भने 150-200सम्म पनि पर्न सक्छ। अब ओभरअल तराई वर्षभरिमा हेर्नु भने धन्नै धन्नै 3.5 मिटर अग्लोसम्म पानी पर्छ। त्यही पानी पहाडमा नाप्नुभयो, एकदम चाहिँ हिमालयनको रेन्जमा नाप्नुभयो भने त्यो पानी चाहिँ 15 सेन्टिमिटर 20 सेन्टिमिटर पनि नपर्न सक्छ है। अब भनेपछि पानी आफै पनि तराईमा बढी पग्छ। अब बढी परेको पानी त नेचुरल उसबाट बगेर जानै पर्यो। त्यो नेचुरल कोर्सेसहरू ड्रेनेजबाट बगेर जाने सिलसिलामा त्यो ड्रेनेजलाई अब्स्ट्रक्सनमा आयो भने त अब त्यत्तिकै चाहिँ इम्पाउन्डिङ भयो, इम्पाउन्डिङ हुने बित्तिकै त हामीलाई असर भइहाल्छ। अब त्यो काममा इन्डियाले चाहिँ कसरी गरिराखेको छ भन्दा उसले गएको नेचुरल कोर्सहरूलाई न्यारोइजम बनाइदिने अथवा त्यसलाई ब्लकै पनि गरिदिने, अब उसको चाहिँ त्यहाँ बाटो बनाउनु पऱ्यो। बाटो बनाउँदाखेरि पुलको लम्बाइ त खोलाको जस्तो हुँदैन, खोलो त तराईमा त किलोमिटरका किलोमिटर हुन्छन्। अब 2 किलोमिटर 3 किलोमिटर पुल त बन्ने कुरो भएन। भनेपछि त्यसलाई अलिक घटाउँदै घटाउँदै लाँदाखेरि ओपनिङ सानो हुने भयो। अब पुलको फेरि बिच बिचमा पुलको सपोर्टको लागि पेयरहरू राखेका हुन्छ, अनि बाई the way केही चाहिँ डेब्रिजहरू आएर पुलमा अड्किदियो भने ब्लकेज पनि हुने भयो। त्यो कारणले गर्दा इम्पाउन्डिङ त बढिहाल्छ। भनेपछि अब यो उसले आफ्नो डेभलपमेन्टको लागि उसको काम गरेको छ। अब त्यसले तराईको त भूभागमा खासै इलेभेसनमा डिफ्रेन्ट नहुने कारणले गर्दा इम्पाउन्डिङ हुन आउने भयो। अब त्यसले हामीलाई त नेचुरली डुबाइहाल्छ। अब त्यो डुबाउँदाखेरिमा यो नेपालै डुबाउनको लागि बाँध बनाएकै भन्ने त होइन होला, तर उसलाई पानी चाहिन्छ। पानी धेरै समयसम्म बसियो भने अब तपाईँको बिहार भयो, युपी भयो, यहाँ त खेती योग्य जमिन त धेरै छन्, त्यसमा त खेती गर्नको लागि त पानी लैजानु पर्यो। लामो समय पानी बस्यो भने त उसलाई फाइदा हुन्छ। त्यो फाइदा हुने कारण पनि उसको भित्री इन्टेन्सन हुनसक्छ। अब तर बाहिरीगत रूपमा हेर्दाखेरि त उसको नि त गाउँ जोगाउनु पर्यो नि त। उसले आफ्नो गाउँमा आएर बाढी पसोस्, नेपाल चाहिँ जोगियोस्, आफ्नो गाउँको बाढीले चाहिँ जनता बगाइरहोस् भनेर सोध्ने कुरो त भएन।
तर भारतसँग भएका कतिपय सन्धि सम्झौताहरूले हामीलाई समस्या निम्ति आएको त पक्कै हो नि त, होइन र?
त्यो पक्कै हो, त्यो पक्कै हो। अब विभिन्न केसमा विभिन्न सन्धि सम्झौता भए। अब यसमा चाहिँ मेरो भनाइ के छ भने त्यो सन्धि सम्झौता हुनुभन्दा अगाडि हामी केयरफुल हुनु पर्यो। हाम्रो देशमा भएका राष्ट्रसेवक अथवा हाम्रो देशमा भएका राष्ट्रप्रति माया गर्ने जानकारहरूको बिचमा छलफल चलाउने र के गर्दा बेटर हुन्छ भनेर डिप्लोमेट तरिकाले हामीले बढी फाइदा लिन खोज्ने हो। अब हामी हतारमा गएर सही गर्छौँ, अनि सही गरिसकेपछि त्यो सहीलाई ल यो भएन ऊ भएन भनेर त केही छैन, पछुताएर त काम भएन।
फुर्सदमा पछुताउँछौँ।
जस्तो अब कोशी सम्झौता भन्छौँ, गण्डक सम्झौता भन्छौँ, विभिन्न हिसाबमा गरे, तत्कालीन रूपमा उनीहरूको हिसाबले गरे। अब त्यो हिसाबमा चाहिँ उनीहरूले ल त्यो एक दुईवटा सम्झौता त पछुताए पछाए, अहिले पछि आएर भएको हाम्रो चाहिँ यो के अरे पश्चिमको टनकपुरहरू त हामीले पछि गरे हौँ नि त।
पक्कै।
भनेपछि त खोइ त हामी पछि पनि त राम्रो गरेनछौँ। भनेपछि हामीहरूको बिचमा डिस्कसन अथवा त्यो हाम्रो जानकारहरूको बिचमा छलफल, राष्ट्रपति माया गर्नेहरूको बिचमा छलफल कम भएको हो कि
इन्टरनल वर्कआउट जति हुनुपर्ने हो त्यो छैन।
त्यो नभएको पक्कै हो।
जस्तो हाम्रो नेपाली सीमासँग जोडिएका नजिक भारतले करिब 12-15वटा ड्याम्प निर्माण गरेका छ। आजको दिनमा सर ती ड्याम्पमा कति जति ठाउँमा समस्या छ सर?
होइन, सबै ठाउँमा छ। उसले बनाएको धेरै थोरै असर कति ठाउँमा छ होइन। अब जस्तो लक्ष्मणपुरहरूमा एकदम धेरै समस्या देखिन्छ। अब त्यस्तै डन्डा खोलामा पनि उसले बनाएको छ तल आफ्नो। अब अलमोस्ट सबै खोलाहरूमा जहाँबाट नेपालबाट ड्रेनेज भएर गएको छ ती ठाउँहरूमा उसले बनाएको छ। मैले भने नि उसको उद्देश्य भनेको पानी इम्पाउन्डिङ भयो भनेदेखि केही समय रोकिन्छ, अनि उसले चाहिँ अड्कलेर पानी छोडिदिन्छ, आफ्नो धारबाट जान्छ। भनेपछि उसको आफ्नो गाउँ पनि अथवा सहर बस्ती पनि जोगियो, पानीलाई पनि अड्कलेर पठाएपछि त ठिक भयो नि त। त्यो भएर उसको उद्देश्यले आफू उद्देश्यमा क्लियर छ।
तर हामी त्यसमा फसिरहेका छौँ।
अब हामी फस्यौँ, अब हामी फस्यौँ पनि कुन हिसाबले भन्नु पऱ्यो भन्दा त्यो बनाउनुभन्दा अगाडि हामीले चाहिँ विशेष वर्कआउट गर्नु पऱ्यो, ए यस्तो हुँदैछ अरे अब भनेर कतिपय ठाउँमा हामीले रिक्वेस्ट गर्नुपर्ने होला।
त्यस्ता विषयमा छलफल हुन्न हाम्रो देशमा।
अब खासै धेरै त्यस्तो भएको जस्तो मलाई अनुभव छैन, किनभने अब हाम्रो ब्युरोक्रेटिक सिस्टम पनि आफूले बोलिसकेपछि अब मैले यो गरेपछि हुन्छ भन्ने हिसाबले दिन्छ।
तपाईँ त यो क्षेत्रको एक किसिमले भन्ने हो भने विशेषज्ञता पनि हासिल गरिसक्नु भएको छ, प्राध्यापक हुनुहुन्छ।
अब जस्तो
तपाईँहरूसँग सरोकारवाला व्यक्तिहरूले यस्ता विषयमा छलफल गर्दैन?
अब यति धेरै चाहिँ त्यस्तो भएको जस्तो लाग्दैन, किनभने यही त अलिकति विडम्बना पनि यही छ। अब विदेशतिर अन्त अन्त हेर्नुभयो भने युनिभर्सिटीको प्राध्यापक भनेको सबभन्दा ज्ञान जानकार मानिन्छ। अब हाम्रो यहाँ चाहिँ ब्युरोक्रेटहरू सबभन्दा जानकार मानिन्छन्, किनभने अब त्यो विश्वविद्यालयको प्राध्यापकहरूसँग इन्टरेक्सन गर्ने हो भने छैन, भलै उनीहरू ती विश्वविद्यालयबाट पढेर आएका हुन्, तर त्यो चाहिँ उनीहरूले फेरि दोहोरो जानकारीको रूपमा डिस्कसनको रूपमा ल्याएको त्यति धेरै अनुभव मसँग चाहिँ छैन।
हाम्रो त त्यसो च्यानलै छैन सर। जस्तो कि तपाईँ भन्नुभयो 12-15वटा जति ड्याम छन् सबैमा समस्या छन् भन्नुभयो, तर समस्याको प्रकृति हेर्दाखेरि सबै ठाउँका समस्याहरू उस्तै छन् कि सर फरक फरक खालका समस्या पनि छन्?
अब डुबानै हो सबै ठाउँको समस्याहरू, डुबानै भएपछि उनीहरूले आफ्नो जमिन बढाइदियो, अग्लो बनाइदियो, यहाँबाट पानी बढी भएको बेला पानी बगेर जानलाई धेरै जग्गा चाहिन्थ्यो, त्यो जग्गालाई सानो बनाइयो।
जसरी यो पत्र पत्रिकामा चर्चा भएको छ, बढी चाहिँ धेरै कुराहरू आएका छन्, धन्य वार्ताको अब अन्तिम किनारामा लाग्ने हो कि जस्तो गरी चाहिँ जुन खालको प्रचार प्रसार भएको छ त्यो अवस्था होइन, त्यहाँ त्यो अवस्था पुगेको छैन।
अब सानो बनाउने बित्तिकै पानी त जान पाएन। अब हामीले केही भाँडोमा पानी राखे जस्तै त हो नि, पानी चाहिँ त्यसै बगाएर छोडिदिउँ भने जताततै बगेर जाने भयो, त्यसले त्यसको असर कम देखियो, हाइट कम भयो नि त।
माग चाहिँ के छ भनेदेखि त्यो त बाहिर जसरी आइराखेका छन् त्यो विषयमा त अब सबैलाई थाहा पनि छ।
अब एकै ठाउँ थुनियो भनेदेखि भाँडो भरियो भनिसकेपछि अब हामीलाई त अप्ठ्यारो भयो त्यो।
संसदीय व्यवस्थाको विषयमा उहाँले कुरा उठाउनु भएको छ, वैज्ञानिक समाजवादको विषयमा कुरा उठाउनु भएको छ, समानताका विषयमा कुरा उठाउनु भएको छ, दलाल नोकरशाहहरूको विषयमा उहाँहरूले चाहिँ धेरै कुराहरू उठाइरहनु भएको छ।
भनेपछि अब हामी उसले चाहिँ उसको सीमा क्षेत्रमा बाँध बनाइदियो। अब हाम्रा धेरै नदीहरू अब धेरै के अलमोस्ट सबै नदीहरू के अरे नर्थ उत्तरबाट दक्षिण बगिराखेका छौँ।
यिनै जसरी चाहिँ उहाँहरूको मुखपत्रको रूपमा यी रातो खबर छ, हामी सबैले पढ्यौँ भने त्यसबाट माग पनि प्रष्ट हुन्छ।
अब उत्तरबाट दक्षिण बगिराखेका छौँ। अब सीमा क्षेत्रमा हाम्रो चाहिँ पूर्व पश्चिम सीमा क्षेत्र दक्षिण नाका जति सबै चाहिँ भारतसँग जोडिएको छ।
यिनै कुरामा उहाँहरूको चाहिँ छलफल हामीले गर्छौँ। तर एउटा कुरा के हो भनेदेखि चाहिँ हामी क्याटेगोरिकली सुरुको दिनदेखि उहाँहरूसँग हामी केमा चाहिँ उहाँहरूलाई चाहिँ जोड दिएका छौँ भनेदेखि
अब उसले चाहिँ पानी रोक्दाखेरि त पूर्व पश्चिममै ड्याम बनाउने भयो। त्यो ड्याम बनाउने बित्तिकै हाम्रो खोला हामी कहाँ छौँ पो हाम्रो खोला भयो त, उसको बोर्डरमा पुगेपछि त उसको नि त खोला भयो नि त।
वार्ताको विकल्प छैन, अब मुलुकले द्वन्द्व पनि चाहेको छैन, हतियारबाट अब यो मुलुकमा शासन सत्ता कब्जा हुने र नेपाली जनताले कब्जा गर्न दिन्छन् भन्ने पनि हामीलाई लागेको छैन।
त्यसो भने उसले तेरो पानी तैँ राख भन्दाखेरि त कहाँ राख्ने? खोइ त हामीले हाम्रो पर्या पानी जति राख्न त सकेका छैनौँ।
त्यसकारण तपाईँहरू अब हतियारको माध्यमबाट यो मुलुकमा शासन सत्ता कब्जा गर्ने कुरा यो चाहिँ असम्भव कुरा हो र उहाँहरू पनि त्यसमा चाहिँ लचिलो देखिनु भएको छ।
अनि हाम्रो पर्या पानी गइराखेको छ। अब त्यो गइराखेको पानी बनाउनलाई बाटो है पुरै बनाइदिए भन्ने न हो, हामीले बाटो त्यहाँ नरोकिदिए भन्ने हो। अब उसले हाम्रो क्षेत्रमा आफ्नो देशमा बनाएको छु, अब तँलाई के मतलब भन्ला।
किनकि राजनीतिक पार्टी हो, नेता विक्रम चन्दले नेतृत्व गरेको पार्टी भनेको
त्यो हामी कुटनैतिक
कुटनीति
राजनीतिक पार्टी भएको
कुशलतामा हामी ख्याल
त्यो
हुँदाखेरि उहाँहरू
गर्नुपर्ने हो, त्यसमा चुकेका छौँ हामी।
एकदमै एक नम्बर, यसमा एक नम्बर कुटनैतिक नै गर्नुपर्छ।
त्यसमा विश्लेषण पनि गरिरहनु भएको छ, छलफल पनि चलाउनु भएको छ जस्तो लाग्छ।
ठिक छ सर,
किनभने
र मलाई लाग्छ उहाँहरूले वार्तालाई अस्वीकार गरेको चाहिँ देखिँदैन।
हामी यो विषयमा प्रवेश गरौँला। जस्तो कोशी ब्यारेजको सम्झौताकै कुरा गर्ने हो भने सर, जस्तो 199 वर्ष ब्यारेजको साँचो
अलिअलि अनौपचारिक छलफल हामीले गर्ने, तर त्यो खालको सम्बन्धको कुराहरू प्रचार प्रसार गर्दाखेरि चाहिँ हुँदै नभएका कुराहरू त्यस विषयमा छलफलै भएको छैन।
भारतसँग रहने गरी सम्झौता रहेछ, बल्ल यो 60-65 वर्ष मात्र भयो।
यदि अरू अन्यत्र कुनै अरू पार्टी नेताहरूसँग भएको भएदेखि त मलाई जानकारी छैन, तर मसँग हुँदाखेरि चाहिँ कुराहरूमा
यो सम्झौता हेर्ने हो भने त अझै हामी समस्या खेप्नुपर्ने परिस्थिति देखिन्छ।
अब यो कस्तो छ भने अब भन्न चाहिँ हामीले त्यो पनि दुई तिनवटा अब कोशी सम्झौता पनि अपग्रेडिङ पनि भएको छ।
हुन त म अहिले एथेन्टिक रूपमा चाहिँ गएर वार्ता गर्ने टेबलमा बस्ने खालको त्यो वार्ता टोलीको संयोजकको हैसियतले अहिले पदावधि समयावधि थपिएको छैन।
सुरुमा सम्झौता हुँदाखेरि यो 199 वर्षलाई भएको थिएन।
अब हुन त आवश्यक पर्यो भने सरकारले थप्न पनि सक्छ, वार्ता गर्नुपर्छ भन्ने पक्षमा सरकार छ, त्यसमा चाहिँ कुनै दुविधै छैन।
पछि यो 5 सालपछि 1963मा, यो 1959मा हुँदाखेरि चाहिँ नर्मल नै थियो।
सरकारले वार्ताको ढोका खोलिराखेको छ।
63मा रिभिजन गर्दाखेरिमा 189 वर्ष भनेर हालियो।
तर अहिले जुन खालको चाहिँ कतिपय कुराहरू अब पदको बाँडफाँडदेखि लिएर उहाँहरूलाई चाहिँ कुनै यो दिन्छु भन्ने खालको सरकारले गरेको छ जस्तो मलाई लाग्दैन।
अब यसलाई हामीले त्यही विडम्बना त्यही मान्नु पर्यो। त्यो हाल्दाखेरिमा नेपाली पक्षले पनि पढेको त थियो होला नि त।
मेरो तर्फबाट कुनै कुरा भएको छैन। यदि कतैतिर अब अरू कसै हाम्रो नेताहरू गएर नेता कमलहरू गएर कुनै कुरा गरेको भएदेखि यो हुनसक्छ।
त्यो नेपाली पक्षले पढेर यसको समस्या के हुनसक्छ, कति पुर्खासम्मलाई यसले असर गर्न सक्छ, ए पख्नुहोस् है भनेर उसले बल जफ्ती लगेर हात हतियार सहित गराएको होइन होला।
तर मलाई के अलिकति डर छ भन्दाखेरि चाहिँ कतै यो वार्ता बनिहाल्छ कि भन्ने कुनै त्यस्ता खालका शक्ति केन्द्रहरूले वार्ता भाँड्नको निम्ति पनि यो खालका बढी
यसलाई हामी अहिलेको अवस्थामा भुल सुधार गर्न सक्ने परिस्थिति छ कि छैन?
अब भुल सुधार भने अब ऊ भइसक्यो है।
प्रचार गर्नलाई चाहिँ कतैबाट कुनै केही कामहरू भयो कि भन्ने बरु चिन्ता छ मलाई।
अब त्यसमा पनि दोहोरो पक्ष छ। एक हिसाबले हामीले के भन्छौँ भन्दा कोशीको अहिले भनौँ न ढोका खोल्दैन, अब हामीलाई डुबाइदिन लाग्यो भनिरहेको छ।
त्यस कारण चाहिँ म त्यो कुराबाट चिन्तित छु। तर चाहिँ मेरो तर्फबाट त्यो खालको चाहिँ छलफल त्यो टुङ्गोसम्म पुग्ने गरी त्यो हदसम्म पुग्ने खालका छलफल चाहिँ भएका छैनन्।
कोशीमा अलमोस्ट पानी त त्यसै पनि इम्पाउन्डिङ भएर जम्मा भएर बसिराखेको छ।
तर मात्रै के छ भने वार्ताको निम्ति हामी वातावरण बनाउँ भन्ने कुरोमा हामी लागेका छौँ।
त्यो जम्मा भएर बसिराखेको पानी एकैचोटि सबै ढोका खोलिदियो अनि बाहिर नै पानी आइराखेको छ भने त उसको बिहार पाटमा त धेरै ठुलो ह्युज जाने भयो नि त फ्लड त, र उसका सहर जति सबै बगाउने भयो।
यति मात्रै।
ए त तेरो सहर बगा हाम्रो सहर जोगाइदिए भनेर भन्न नि त हामीले त मिलेन। तर उसले इन्टेन्सनल्ली नै त्यो सबै बन्द गरेको चाहिँ होइन होला, किनभने त्यो पानी जम्मा हुन्छ, त्यो जम्मा पानी भइसकेपछि त आखिरी हाम्रो 2008मा ब्रिज भयो नि त, कोशीको चाहिँ ड्याम पनि त ब्रिज भयो।
ओके,
त्यो ब्रिज भएको बेलामा नेपालीलाई मात्रै असर त भएन नि त, बिहारको पनि त्यो बेलामा 20 लाख जनसङ्ख्या डिस्प्लेस भएका छन् होइन। बिहारको त्यति गर्दाखेरिमा धन्य धन्य 3.5 लाख घरहरू उनीहरूको पनि डिस्ट्रोय भएको छ। त्यो बेलामा नेपालमा हार्डली अब भन्न त 1 लाख भनिन्छ, तर 50-55 हजार मान्छेहरू मात्रै असर गरेका छ। भनेपछि ठुलो समस्या त उसैलाई रहेछ नि त। त्यो उसले नहेरेकै चाहिँ होइन होला, तर बाहिरबाट देख्दाखेरि अब हामी सानो ठाउँका मान्छेहरू अब हाम्रो लगिदिइसकेपछि हाम्रो गाउँ खतम भयो भनेर हामीले भनिहाल्छौँ। त्यसले गर्दा कोशी ड्यामको ढोका नखोल्दा हामीलाई मात्रै होइन उसलाई पनि असर त उत्तिकै पर्छ, तर असर हामीलाई पनि पर्छ, असर हामीलाई पनि पर्छ।
ठिक छ, ठिक छ। म सरलाई 2070 सालमा महाकाली नदीमा आएको बाढीतिर एकचोटि सम्झना गराउन चाहन्छु।
हजुर।
जस्तो भारतले बनाएको बलियो तटबन्धनका कारण नेपालतर्फ क्षति भयो, जस्तो अन्तर्राष्ट्रिय सीमाको नियम पनि भारतले मानिराखेका देखिन्न र यस्तोमा नेपाली शासकहरूले भारतलाई दबाब दिन पनि सकिरहेका छैनन् र दार्चुला सदरमुकाम लगभग सखाप भएको थियो त्यति बेला, उता भारतको धारचुलातर्फ भने क्षति भएन। यस्तो चाहिँ किन हुन्छ सर?
अब पानी जब इम्पाउन्डिङ हुने बित्तिकै त्यसको साइड साइडका वरिपरि त सोइल चाहिँ सोइलमा पानी धेरै जम्मा हुने बित्तिकै सोइलले आफ्नो डेन्सिटी बढाउँछ, त्यो हुने बित्तिकै पहिरो जानेदेखि अरू समस्याहरू त परिहाल्छन्। अब त्यो दार्चुला सदरमुकाम जाँदाखेरि त अब त्यो हाम्रो फ्लड आएर स्कोरिङ गएर भएको उसको इम्पाउन्डिङको कारणले नि होइन। अब पहिरो गयो त हाम्रो क्षेत्रमा बढी पानी आएर पहिरो गएको हो, पहिरो गएको कारणले भएको हो।
अब उसलाई त्यो सम्बन्धमा लगेर हामीले भारतसँग जोड्दाखेरिमा सन्धि सम्झौता भने के भन्दा अन्डरस्ट्यान्डिङ हो, दोहोरो सम्बन्ध हो।
पक्कै
दोहोरो सम्बन्धमा जस्तो तपाईँको र मेरो बिचमा सन्धि भयो भनेदेखि त्यो मानौँ भन्ने हो। अब सन्धि गरौँ भनेर कसले भन्ने हो भने कमजोर पक्षले भन्ने हो, बलियो पक्षलाई किन सन्धि गर्न परेको छ र, होइन? त्यसै पनि फाइदा भइरहेको छ। अब भइसकेपछि कमजोर पक्षले सन्धि गरौँ भन्ने हो भनेदेखि के के फाइदा लिन सकिन्छ त्यो कूटनीतिक त पहिले देखाउनु पर्यो। अब हाम्रा त्यस्ता सम्झौता सन्धि सम्झौता हुँदाखेरिमा खासै पहिला कूटनीतिक चातुर्यता देखाएको त्यति पाइएन, किनभने बनाउने हो बनाउने हो। जस्तो अब अहिले चाहिँ नि एउटा अहिले लेटेस्टै एक्जाम्पल हेर्नुहुन्छ भने पञ्चेश्वर ड्यामको डिपिआर बनाउने भन्यो। अब डिपिआर बनाउने ल दुइटैजनाले काम गर्ने भने सबै हिसाबमा ओके ओके भयो, तर डिपिआर बनाउने चाहिँ कसले गर्ने भन्दा भारतले, ल भारतले गर्ने भन्यो। अब त्यो डिपिआर बनाउनको लागि युज हुने सम्पूर्ण टेक्निसियनहरू भारतकै युज हुने, हामी त्यहाँ एक पैसा नि नहाल्ने, अनि फाइदा चाहिँ हामीलाई चाहियो, थाहा छैन।
भारतकै र कसरी बनिरहेछ भनेर हामी निरीक्षण गर्ने, ताकेता गर्ने हाम्रो केही पनि हुन्न।
छैन।
फेरि
अनि त्यहाँ त्यो भोल्युमका भोल्युम ठेली चाहिँ ल्याएर रिपोर्ट आएर ल एक दिन हेरेर दिनुहोस् भन्दा के रामायण पढायो हो र कथा पढायो होइन नि, कथा त बिर्सिन्छ, त्यहाँभित्रका चिजहरू हेर्नको लागि त त्यो टिममा इन्भल्भ हुनु पर्यो। त्यो टिममा हाम्रो पनि डिपिआर बनाउनको लागि 5-7 जना 10-8 जना चाहिँ हाम्रा वाटर विज्ञ अथवा जलस्रोतसँग सम्बन्धित विज्ञहरूलाई ल तपाईँहरू त्यहाँ गएर बस्नुहोस्, त्यो पैसा चाहिँ हामी दिन्छौँ भनेर गरेको भए तिनीहरूसँग त नलेज सेयरिङ हुन्थ्यो नि त। अनि त्यसपछि भोलि सरकारले नि क्वेसन सोध्न सक्थ्यो।
हामीले गर्ने प्रयास, हाम्रो आन्तरिक छलफल, हाम्रो गृह कार्य देख्दाखेरि यो तत्कालै हुने सम्भावना देखिन्न।
अब मैले भने नि त, अब हामीसँग ब्युरोक्रेटिक रूपमा, पोलिटिकल रूपमा, विश्वविद्यालयको रूपमा, विश्वविद्यालयको अस्तिको चाहिँ समाचारहरू हेर्नु भयो भने त म आफूलाई प्राध्यापक भने लाज मर्नु उयो भइगयो होइन। समाचारहरू त्यस्ता त आइराखेका छन्, तर त्यो काहीँ काहीँ कनेक्सन भएर केही भएका होलान्। तर विश्वभरमा विश्वविद्यालय नामै विश्वविद्यालय भनेपछि विश्वभरको चाहिँ केही चिजहरू ज्ञान हुने भएर नै विश्वविद्यालय भने होला। विश्वविद्यालय तपाईँ जबसम्म पावरफुल बनाउन सक्नुहुन्न नि, विश्वविद्यालय पावरफुल नबनाएसम्म चाहिँ त्यो ज्ञानको नलेज बाँडिनेवाला छैन। हेर्नुहोस्, त्यो नलेज चाहिँ डिस्ट्रिब्युसन गर्नको लागि पनि विश्वविद्यालय तगडा बनाउनु पर्यो। अब त्यो विश्वविद्यालयसँग इन्टरेक्सन गरिसकेपछि पक्कै पनि त्यसपछि नलेज डिसिमिनेसन पनि राम्रो हुने भयो। अब त्यो लेभलका जानकारहरू गयो भनेदेखि अनि तिनीहरूले अरू एक्सर्साइज पनि गर्नुभयो, रिसर्चका कामहरू पनि त्यसरी हुने भयो। अब ड्याम बनाउने भन्यो, कोसी उच्च ड्याम बनाउने भन्यो। अब उच्च ड्याम बनाउने कसले त भन्दा तैँ आइदिए बनाइदिए सबै चिज गरिदिए, हामीलाई चाहिँ नि कति पनि डिस्टर्बेन्स गर्न भएन, फाइदा जति सबै हामीलाई चाहियो भनेर भयो त। खोइ त कोसी उच्च ड्याम बनाउनलाई निक्लिने हाम्रा प्राविधिक कुन कुन हुन् त?
बनाएर रेडी भइसके पछाडि हामी त प्रयोग मात्रै गर्ने।
कुन कुन प्राविधिकहरू ल म बनाउँछु कोसी उच्च ड्याम भनेर कुन चाहिँ लागेको छ त? हाम्रा प्राविधिकहरू त्यो लेभलमा छैनन् भने अब हामीले ट्रेन गर्नु परेन। ए हामीसँग कोसी उच्च ड्यामको कुरो हुँदैछ, कोसी उच्च ड्याम सम्बन्धी जानकार गराउनको लागि कतिजना गर्ने त भनेर राज्यले छान्नु पर्यो। ल फलानु फलानु 20 जना चाहिँ 23 जना मान्छेहरू तिमीहरू ड्याम सम्बन्धीमा एक्सपर्ट हुनु, तिमीहरू यो इरिगेसन सम्बन्धीमा चाहिँ ल तिमीहरू गर्नु, अब यो काम हामीले गर्छौँ भन्ने होइन। यहाँ त के हुन्छ भने अब ल गफ भयो हुन्छ, हुन्छ हुन्छ, फाइदा छ फाइदा छ, ल ल फाइदा छ भने जाने भन्यो, के फाइदा कसरी भन्ने कुरो छैन।
हाम्रो नेतृत्वलाई जोसुकै व्यक्तिले अल्मल्याउन, झुक्क्याउन सक्ने परिस्थिति छ आजको दिनमा।
अब खोइ अब त्यो हो कि अब त्यो पनि कस्तो हिसाबको
अब हामी चाहिँ तपाईँको हाम्रा एक्सपर्टहरूको पहिचानै गर्दैनौँ, छलफलै गर्दैनौँ, त्यसको वास्तविकतासम्म पुग्दैनौँ भने त नेतृत्वमा बसेको व्यक्तिसँग त प्राविधिक सबै ज्ञान त नहुन सक्छ नि त। भनिसके पछाडि हामीले गरेका निर्णयहरू कति परिपक्व छन् भन्ने देखाउँछ भन्नुहोस् त।
होइन। प्राविधिक ज्ञान हुँदै हुँदैन हेर्नुहोस्, किनभने प्राविधिक ज्ञान थोरै होला, नलेज होला, तर त्यसको एक्सर्साइज उ गर्नको लागि त अब जीवनै बिताएका मान्छेहरूसँगै थाहा हुन्छ नि त। अब उहाँहरूले राजनीतिक रूपमा परिवर्तन गर्नको लागि जीवन बिताउनु भयो, उहाँहरूमा डेडिकेसन छ, त्यसमा कसै शङ्का गर्न मिल्दैन। किनभने 12-15 वर्ष 20-25 वर्ष जेलमा बसेर केही नखाइकन आएका नेतृत्ववर्ग हुनुहुन्छ हाम्राहरू, उहाँहरूलाई क्वेसन राख्ने ठाउँ छैन। तर के भन्दा त्यसको एजुकेसनको लागि नलेज त चाहियो नि त। 20 वर्ष नलेज गर्दैमा इन्जिनियरिङ विद्या सबै मलाई आउँछ भन्ने कुरो त भएन नि।
तर तुलनात्मक रूपमा त तपाईँलाई नै बढी आउनु पर्यो, आउँछ
आउँछ होइन, उहाँहरूमा स्ट्रङ अथवा प्रेसर लिन सक्ने क्षमता छ, त्यो हुन्छ। तर नलेज के गर्दा के हुन्छ भन्ने त विश्वविद्यालयमै पढेका छ, सोध्नु पर्यो।
छैन,
त्यो परिपाटी अलिक कम भएको हो कि होइन।
त्यो विषयमा छलफल हुनु जरुरी छ। सर, जो हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, म तपाईँलाई छोटो शब्दमा र बुदागत रूपमा यो प्रश्नको जवाफ मागेँ। जस्तै यी ड्यामहरूमा देखिएको समस्याको समाधानमा अब हामी कसरी जुट्नुपर्छ र यसको समाधान हामी कसरी निकाल्न सक्छौँ, बुदागत रूपमा बताइदिनुहोस् सर।
अब यो पहिलो त भारतलाई कूटनीतिक रूपमा अनुरोधै गर्ने हो। अनुरोध गरेर तिमीहरूले खोलिदेऊ, हाम्रो यस्तो भइरहेको छ भन्ने
अनुरोधै भन्दा पनि सर कूटनैतिक संवाद होला सर।
संवादै हो। र हाम्रा पनि जनसङ्ख्या आखिर मान्छे त म पनि नागरिक पो भारतको होइन त, मान्छे त म नि मान्छे हो, भारतको पनि मान्छे हो नि हो।
तपाईँ हामी पनि बाँच्नु पर्यो, भारतीय पनि बाँच्नु पर्यो।
यी म यो डुबिरहेको छु हेर त तिम्रो यहाँ समस्या हुन्न भनिसकेपछि पक्कै पनि मानवीय नाताले पनि हो त नि भन्छ। उसलाई क्षति नपुग्ने गरेर उसले खोलिदिन्छन्, मलाई त्यो विश्वास छ होइन, किनभने उसको त्यो बढी क्षति भएन। म हाम्रो एकजना 10जना मर्ने उनको 20जना मर्ने हिसाबले त किन गर्थे र उनले होइन, त्यो हिसाबमा उनीहरू पनि त्यो सचेतै हुन्छन्, त्यो एउटा गर्न सकिन्छ। दोस्रो हाम्रो चाहिँ नि अब बाढी बाँध कत्रो बन्यो भन्ने कुरो त हामीलाई त्यहाँ थाहा छ, त्यो बाँधको हाइट सर्वे गर्दै आउँदाखेरि यहाँसम्म डुबान पर्छ भन्ने हिसाबले हामीले वाटर सम्बन्धी चाहिँ अलिकति जानकार व्यक्तिहरूलाई युज गरेर कहाँदेखि कहाँसम्म डुबान पर्ने सम्भावना छ, अब हाम्रा जनताहरूलाई अलि हाई अल्टिच्युडमा लगेर राख्नु पर्यो भनेर भन्छ। अब एउटा यो समुद्रमा एउटा मसँग फ्रान्सको साथी हुनुहुन्थ्यो इन्डियामै बस्दा, उहाँको एउटा गाउँ देखाउनु भयो मलाई। अनि त्यो गाउँ देखाउँदा एकदम पेन्ट गरेको राम्रो रहेछ, तपाईँको गाउँ त एकदम राम्रो रहेछ नि भने मैले। भन्दाखेरि उहाँले के भन्नुभयो भने 10 महिनालाई त धेरै राम्रो छ भन्नुभयो। अनि 2 महिना नि भनेर सोधेँ, 2 महिना त हामी यो हिलको टपमा गएर बस्छौँ, 2 महिना त पुरै डुबाउँछ अरे है, अनि त्यो पछि फेरि झरेर बस्नुहुन्छ अरे क्या,
ओहो, हाम्रो अहिलेको विकासको संरचना पनि त्यस्तै छ।
त्यस्तै हो है।
हस्, हुन्छ सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँको महत्त्वपूर्ण समय सँगसँगै विचारका लागि म आभार व्यक्त गर्न चाहन्छु सर।
हस्, धन्यवाद तपाईँलाई। अब हिमालयन टाइममा।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर भोला घिमिरे। उहाँसँग नेपाली सीमा क्षेत्रमा भारतले बनाएका जुन ड्याम्पहरू र त्यसले पारेको प्रभाव कस्तो छ र यसको समाधानको पाटो के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।